मेरा साना दुःखले यो आर्ज्यको मुलुक होइन। यो चार जात 36 वर्ण सबैको साझा फुलबारी हो, सबैलाई चेतना भया। राजा नरभूपाल शाह र रानी कौशल्यावतीको पहिलो सन्तानका रूपमा विक्रम सम्वत 1779 पौष 27 गते जन्मिए नेपालका पिता पृथ्वीनारायण शाह। जन्मिँदै राजकुमार भएका शाहको सपना निकै नै ठुलो थियो। सबै ससाना छरिएका राज्यहरूलाई एउटा सिङ्गो देश बनाउने उनको विशाल लक्ष्यमा उनी कहिले पनि पछि हटेनन्। सानैबाट अग्रसर र प्रभावशाली बोली र व्यक्तित्व, उनको रुचि रेस्लिङ र स्विमिङ अर्थात् पौडीमा थियो। उनको जोस जागर कहिले पनि डगमगाएन, न त बाल्यकाल, न त युवा, न त बुढेसकालमै डगमगायो। उनले सानो छँदै पण्डित गोरखनाथबाट वरदान पाएको मानिने गर्दछ। उनी जहाँ जहाँ आफ्नो पाइला टेक्छन् त्यहाँ त्यहाँ उनको विजय हुन्छ भन्ने वरदान पाएका थिए रे। पिता नरभूपाल शाहको मृत्यु पश्चात विक्रम सम्वत 1799मा 20 वर्षकै उमेरमा उनलाई राजश्रीपेच सुम्पियो। आफ्नो विशाल सपनालाई विपनामा ल्याउन उनले राजा बन्न साथ पहिलो काम आफ्नो सेनाहरूलाई राम्रो तालिम दिएका थिए। एकीकरणका प्रथम वर्षहरूमै उनले छिमेकी राज्यहरूलाई जितिसकेका थिए। त्यस दौरान काठमाडौँ, भक्तपुर र पाटनका राजाहरूसँग राम्रो मित्रता भइसकेको थियो। तिब्बतको नाका भएकोले गर्दा व्यापारको हिसाबले अति योग्य मानिने नुवाकोटमाथि जित हासिल गर्न उनलाई एकदम जरुरी थियो। उनले पहिलोचोटि त्यहाँ जित हासिल गरेनन्, तर दोस्रो पटक भने जित हासिल गरे। जब उनी काठमाडौँलाई चन्द्रगिरी पहाडबाट पहिलोचोटि देखे, समथर जमिन डाँडा काँडाले घेरिएको त्यो मनोरम ठाउँले उनलाई साह्रै मोहित गर्यो। त्यसपछि उनलाई काठमाडौँ उपत्यका पनि छोड्न मन लागेन। त्यसपछि मित्रतालाई आफ्नो सपनाको बाटोमा आउन नदिएर उनले किर्तिपुरमा दुई पटक आक्रमण गरे, तर उनले जित भने हासिल गर्न सकेनन्। तर सजिलै हार मान्ने व्यक्ति उनी कहाँ थिए र? तेस्रो पटकमा उनले किर्तिपुरलाई आफ्नो बनाए। त्यस लडाईँमा उनले आफ्नो सबैभन्दा बलियो सेना अधिकृत कालु पाण्डेलाई गुमाउनु पर्यो। त्यसपछि उनको लक्ष्य काठमाडौँ उपत्यका थियो। उनले इन्द्र जात्राको मौका पारी सजिलै काठमाडौँलाई आफ्नो बनाए। त्यति बेलाका तत्कालीन काठमाडौँ उपत्यकाका राजा प्रकाश मल्ल त्यहाँबाट पाटनमा शरण लिएर बसेका थिए। तर पृथ्वीनारायण शाहले पाटन र भक्तपुरलाई पनि एकीकरण गरी छोडे। कि आत्मसमर्पणको बाटो रोज कि त त्यहाँबाट बाहिर निस्क भन्दै शाहले उपत्यकाको तीन राज्यहरूलाई आफ्नो बसमा ल्याउन सफल भएका थिए। त्यसपश्चात उनको ध्यान पूर्व र पश्चिमतर्फ गयो। आफ्ना साहसी पाइला चाल्दै ससाना पूर्वका राज्यहरूलाई एकीकृत गर्दै उनी दार्जिलिङसम्म एक सिङ्गो नेपालको परिकल्पना गर्दै पुगे। उनी एकीकरणको क्रममा उनको स्वास्थ्यका कारण पूर्वको मनोरम सिक्किमलाई आफ्नो बनाउन सकेनन् र त्यसै क्रममा उनी 56 वर्षको उमेरमा यस संसारलाई छोडेर गए। एकीकरणमा मात्रै उनलाई सीमित गर्न सकिन्न। राज्य, राष्ट्रियता र विदेशी नीतिलाई मध्यनजर गर्दै उनले दिएका दिव्य उपदेश 9वटा छन् र त्यही नीतिहरू आजसम्म पनि कुनै कम तार्किक देखिन्नन्। राज्य र राष्ट्रियताको लागि एक विशाल जग बनेको छ, तर खै ती उपदेशहरूको पालना गर्न सकेको हामीले अनि हाम्रो सरकारले? यदि उनी जस्तै दूरदर्शी राजा वा शासक हाम्रो राज्यमा भएदेखि हामी साँच्चै संसारका विकसित राष्ट्रमध्ये एक हुन्थ्यौँ। यो भोकमरी र गरिबीमा कदापि बाँच्नु पर्दैन थियो। उनी हाम्रा पुर्खा हुन्। हामीलाई एक सिङ्गो राष्ट्र सुम्पिएर गए, एक यस्तो राष्ट्र जो कहिल्यै परशक्तिसँग झुकेन, न त कहिल्यै अरूको बन्धक भएर नै बस्यो। जब जब गोर्खालीको नाम कतै आउँछ तब तब यो छाती फुल्छ अनि गर्व साथ हामी नेपाली भन्न पाउँछौँ। नेपाली ती वीर पुर्खाका सन्तान। तर हामी हाम्रा सन्ततिहरूलाई के दिएर जाने त? एक लाचार, निर्भर र अशान्ति राष्ट्र जसमा जाति जातिबीच झैझगडा, ईर्ष्या, भेदभाव हुन्छ। हामीलाई जस्तो आयो त्योभन्दा पनि बिगारेर छोडेर जाने हो हामी। ती इतिहासको पानामा त्यही लेखेर जाने। अहिले हाम्रो देशमा ती पिताको घृणा हुन्छ जसले हामीलाई एक सिङ्गो नेपाल दियो, जसले हामीलाई हाम्रो शिर उच्च राख्दै गर्वका साथ म नेपाली भन्न एक शब्द दियो। आखिर किन हुँदैछ यसो? उनले कुनै धर्म, जात जाति भनेर त्यसो गरेका कदापि होइनन्। हाम्रो राष्ट्रिय एकताका लागि उनले यो सबै गरेका हुन्। आफ्नो सन्ततिहरूलाई एक विशाल सपना दिएर गए। कति झरी, कति घाम, कति जाडो वा कति गर्मी नभनी एक विशाल राज्यको संरचना दिनरात आफूले आफूलाई त्याग गरेर दिएर गए। अहिले हामी कति सजिलै आफू आफूबीच लडी पृथ्वीनारायण शाहको अपमान गरिरहेका छौँ। राज खानदानमा जन्मिएका उनलाई कुनै खान लाउनको कमी थिएन। मोज मस्ती र चेन गर्न नपुग्ने पनि होइन, तर पनि राष्ट्रियताले भरिपूर्ण पृथ्वीनारायण शाह आफ्नो स्वार्थभन्दा पनि बढी आफ्नो राज्य र राष्ट्रियतासँग सरोकार राख्थे। र अहिले हामी तातो र न्यानो सिरकमा बसी उनका साहसी पाइलाहरूको अरूको कुरा सुनेर इन्कार गर्छौँ। बाहिरी देशहरूले हाम्रो राष्ट्रिय एकता टुक्र्याउन गरेको षड्यन्त्र भनेर कहिले बुझ्दैनौँ। हामी चार जात 36 वर्णको साझा फुलबारी हौँ। एक स्वतन्त्र पन्छी हो नेपाल। र अहिले जातीय राज्य र क्षेत्रीय राज्य विभाजनको परिकल्पना कसले गर्यो खै? तर आशा गरौँ हाम्रो राष्ट्रिय एकता सदैव कायम रहोस्। विविधतामा एकताले हामी संसारभर चिनेका छौँ र आशा गरौँ सधैँ नै चिनियौँ। यो हाम्रो देश हो र हामी यसका सेवक हौँ। जय नेपाल। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तलको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे लाइक र हाम्रो च्यानल सही होलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।